Hello everybody, good morning and नमस्ते। होम वर्कआउट एक्सर्साइज एपिसोड 1मा सबैजनालाई स्वागत छ। मिलिट्रीमा सबैभन्दा ठुलो समस्या भनेको नै टाइम म्यानेजमेन्ट हो। टाइमलाई चाहिँ म्यानेजमेन्ट गर्न सबैभन्दा गाह्रो चिज हो। हरेक चिजको म्यानेजमेन्ट हुन्छ तर टाइम समयको म्यानेजमेन्ट गर्न चाहिँ केही गाह्रो नै हुन्छ। एनिवे, आजको मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ है त। बिहान 4:30मा चाहिँ उठ्छु म र आफ्नो नित्यकर्म सकेर चाहिँ हाफ एन्ड 1 लिटर जति चाहिँ पानी खान्छु म। तपाईँहरूलाई थाहा नै छ होला सायद, एकजना व्यक्तिले चाहिँ खाना नखाएर पनि धेरै दिनसम्म चाहिँ सर्भाइभ गर्न सक्छ, तर पानी नखाएर 3-4 दिनसम्म पनि सर्भाइभ गर्न चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। त्यस कारणले पानी चाहिँ हाम्रो जीवनको अमूल्य उपहार नै हो है त। त्यति गरिसकेपछि टाइम हुन्छ 5 बजेको, आफ्नो ड्युटीतिर लाग्छु। ड्युटीको केही कामहरू चाहिँ सिध्याएर 5:30 अथवा चाहिँ 5:40 हुन्छ। त्यसपछि गएर फिजिकल ट्रेनिङको लागि चाहिँ तोकिएको एरियामा चाहिँ म जान्छु। त्यस पछाडि गएर विभिन्न एक्सर्साइजहरू चाहिँ स्टार्ट हुन्छ है त। सबैले सोचेको जस्तो, आफूले भनेको जस्तो चिजहरू हुँदैन, त्यो भएको भएर चाहिँ एनिवे गर्नुपर्ने हुन्छ। त्यो सकिसकेपछि ब्रेकफास्ट टाइम हुन्छ। ब्रेकफास्टमा चाहिँ चना, अन्डा, मिल्क र ब्रेडलाई लिन्छु। ब्रेडलाई लिइसकेपछि चाहिँ त्यसपछि फेरि नेक्स्ट अर्डरको लागि चाहिँ रेडी हुन्छु। फेरि त्यो पछि चाहिँ लन्च ब्रेक हुन्छ। लन्च ब्रेक भइसकेपछि फेरि आफ्नो ड्युटी छ भने ड्युटीमा, नत्र भएदेखि नेक्स्ट अर्डरको लागि तयार हुने। त्यस पछाडि गएर फेरि लगभग 3 बजीतिर चाहिँ अब गेम टाइम हुन्छ। गेम टाइम पछाडि चाहिँ जसलाई जस्तो जस्तो गेमहरू आउँछ, फुटबल, भलिबल, बास्केटबल, ब्याडमिन्टन यावत चिजहरू चाहिँ हुन्छ। त्यो चिज चाहिँ खेल्ने छौँ, मनोरञ्जन पनि चाहिन्छ हाम्रो जिन्दगीमा। त्यो भएको भएर चाहिँ हरेक चिजलाई चाहिँ प्रेसर लिनुभन्दा गेम पनि खेल्नु आवश्यकै हुन्छ। त्यस पछाडि गएर म आफ्नो लागि चाहिँ आफ्नो केही ओन एक्सर्साइजहरू हुन्छ। त्यो ओन एक्सर्साइजको लागि चाहिँ म केही रेडी हुन्छ। यदि ड्युटी छ भने चाहिँ आफ्नो ड्युटीमा जान्छु। त्यस पछाडि गएर फेरि डिनर टाइम हुन्छ। डिनर टाइम पछाडि फेरि आफ्नो ड्युटी छ भने ड्युटीमा जाने, छैन भनेदेखि त्यही अनुसारको काम गर्ने। त्यस पछाडि गएर राति कुनै न कुनै ड्युटी हुन्छ, त्यो ड्युटीलाई चाहिँ म रेडी हुने। त्यस पछाडि गएर आफ्नो वर्कआउट कति बेला गर्ने भनेर सोध्नुहुन्छ भने चाहिँ जब फ्री टाइम हुन्छ त्यति बेला चाहिँ वर्कआउट गर्ने हो है त। यसरी नै तपाईँहरूले आफ्नो चाहिँ जस्तो सुकै समयमा मिलाएर पनि आफूले चाहिँ गर्न सकिन्छ, फिजिकल फिट रहन सकिन्छ। म यतिको टाइट सेड्युलमा पनि केही कामहरू गरिरहेको हुन्छु, साथसाथै त्यस पछाडि पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ केही फिजिकल फिटनेसहरू, जसमा पनि होम एक्सर्साइज मात्रै गर्ने गर्दछु। तपाईँहरूले पनि यो मेरो एक्सर्साइजहरूलाई हेरेर विभिन्न चिजहरू सिक्न सक्नुहुनेछ भन्दै चाहिँ अर्को नेक्स्ट एपिसोडमा भेट्ने बाचाका साथ आजलाई यति नै।